इजरायलले इरानमा आज बिहानैदेखि भीषण आक्रमण गरेको छ। इजरायलका रक्षा मन्त्री इजरायल कार्जले शुक्रबार बिहान इजरायली लडाकु विमानले इरानमा हमला गरेको बताएका छन्। न्युयोर्क टाइम्सका अनुसार इजरायली सेनाले तेहरान वरपरका कम्तीमा 6 सैन्य अड्डामा आक्रमण गरेको हो। यसबीच इरानको सरकारी सञ्चार माध्यमले इजरायलको आक्रमणमा इस्लामिक रिभोल्युसनरी गार्ड कोर्प्स IRGC का कमान्डर हुसेन सलामी मारिएको पुष्टि गरेको छ। हुसेन सलामी इरानी सेनामा सबैभन्दा महत्त्वपूर्ण पदमा थिए। उनको नेतृत्वमा IRGC ले इरानको ब्यालिस्टिक मिसाइल प्रणाली सम्हाल्ने गर्थ्यो। अल जजिराका अनुसार इजरायली आक्रमणमा दुई प्रमुख इरानी आणविक वैज्ञानिक मोहम्मद मेहदी तेहरान्ची र फेरेदुन अब्बासी पनि मारिएका छन्। उता इजरायलले इरानका सेना प्रमुख मोहम्मद बघेरी, अन्य वरिष्ठ सेना अधिकारी र केही वरिष्ठ आणविक वैज्ञानिक पनि आक्रमणमा मारिएको दावी गरेको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार इजरायली वायु सेनाले इरानका प्रमुख आणविक प्रशोधन केन्द्रहरूमा लक्षित गरी आक्रमण गरेको छ। यस आक्रमणमा इरानका क्रान्तिकारी गार्ड प्रमुख होसेन सलामी र पूर्व आणविक ऊर्जा प्रमुख फरेयदुन अब्बासीको मृत्यु भएको इरानी राज्य मिडियाले जनाएको छ। यसैबीच इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले आवश्यक परुन्जेल इरान विरुद्ध आक्रमण जारी रहने बताएका छन्। नेतान्याहुले यो आक्रमणलाई इरानको आणविक कार्यक्रमको मुटुमा प्रहार भएको दावी गरेका छन्। उता अमेरिकाले इजरायलले इरानमा गरेको आक्रमणमा आफू सामेल नरहेको बताएको छ। अमेरिकाका विदेश मन्त्री मार्को रुबियोले विज्ञप्ति जारी गरी भनेका छन्, आज राति इजरायलले इरान विरुद्ध एकतर्फी कारवाही गरेको छ। हामी इरान विरुद्धको आक्रमणमा संलग्न छैनौं र हाम्रो सर्वोच्च प्राथमिकता यस क्षेत्रमा रहेका अमेरिकी सेनाको सुरक्षा गर्नु हो। उनले अगाडि भनेका छन्, इजरायलले हामीलाई भनेको छ यो कारवाही उनीहरूको आत्मरक्षाको लागि आवश्यक थियो। अमेरिकाका विदेश मन्त्री रुबियोले राष्ट्रपति ट्रम्प र प्रशासनले आफ्ना सेनाको सुरक्षा गर्न र यस क्षेत्रमा हाम्रा साझेदारीहरूसँग नजिकको सम्पर्कमा रहन सबै आवश्यक कदम चालेको जानकारी पनि गराएका छन्। उनले विज्ञप्तिमा भनेका छन्, म यो स्पष्ट पार्न चाहन्छु, इरानले अमेरिकी हित वा कर्मचारीहरूलाई लक्ष्य गर्नु हुँदैन। इजरायलका रक्षा मन्त्री इजरायल कार्ट्जले शुक्रबार बिहान इजरायली लडाकु विमानले इरानमा हमला गरेको बताएका छन्। न्युयोर्क टाइम्सका अनुसार इजरायली सेनाले तेहरान वरपरका कम्तीमा 6 सैन्य अड्डामा आक्रमण गरेको हो। इरानी राज्य सञ्चार माध्यमका अनुसार कम्तीमा 2 पटक आक्रमण भएको जनाइएको छ। अपुष्ट रिपोर्टहरूका अनुसार आक्रमणको तेस्रो लहर अब सुरु हुन सक्छ। इजरायलले राजधानी तेहरान र वरपरका सैन्य स्थलहरू र तेहरानको दक्षिणमा रहेको नातान्ज सहरमा आक्रमण गरेको छ, जुन इरानको मुख्य युरेनियम सम्वर्धन सुविधाको स्थान हो। यस्तै तेहरानको उत्तर पश्चिममा रहेको तब्रिज सहरमा पनि आक्रमण गरेको छ, जहाँ आणविक अनुसन्धान केन्द्र र दुई सैन्य अड्डा नजिकै विस्फोट भएको रिपोर्ट गरिएको छ। तेहरानको दक्षिणमा रहेको इस्फहान सहर, तेहरानको दक्षिण पश्चिममा रहेको अरक सहर र तेहरानको पश्चिममा रहेको केरमान शाह सहरमा पनि आक्रमण गरेको छ। यता इरानका सर्वोच्च नेता अयातोल्लाह अली खमेनीले इजरायललाई तितो र पीडादायक भाग्यको लागि तयार रहन चेतावनी दिएका छन्। आज बिहानै इजरायलले इरानमाथि आक्रमण गरेपछि खामेनीको प्रतिक्रिया आएको हो। इरानको आधिकारिक इस्लामिक रिपब्लिकन समाचार एजेन्सी IRNA ले सर्वोच्च नेता खामेनीको एक विज्ञप्ति प्रकाशित गर्दै भनेको छ, आज बिहान सबेरै यहुदी शासनले हाम्रो प्रिय देशमा अपराध गर्न आफ्नो फोहोर र रक्ताम्य हात खोल्यो र आवासीय केन्द्रहरूमा प्रहार गरेर आफ्नो दुष्ट प्रकृति पहिले भन्दा बढी प्रकट गर्यो। यहुदी शासनले कडा सजायको भागीदारी बन्नुपर्नेछ। खामेनीले इजरायलको आक्रमणमा कमान्डर र आणविक वैज्ञानिक शहीद भएको भन्दै अल्लाहको आदेश बमोजिम सक्षम उत्तराधिकारीले आफ्नो कर्तव्य तत्कालै पूरा गर्ने बताएका छन्। इजरायलले इरानमा आक्रमण गरेपछि अहिले त्यस क्षेत्रमा तनाव सिर्जना भएको छ। अन्तर्राष्ट्रिय आणविक ऊर्जा संस्थाले हालै 20 वर्षपछि पहिलो पटक इरानलाई आणविक अप्रसार सन्धिको उल्लङ्घन गरेको भन्दै चेतावनी दिएको थियो। यद्यपि इरानले आफ्नो कार्यक्रम शान्तिपूर्ण नागरिक प्रयोजनका लागि मात्र रहेको जिकिर गर्दै आएको छ। बीबीसीका अनुसार तेहरानको विमानस्थल बन्द गरिएको छ भने इजरायलले आपतकाल घोषणा गरेको।
छ। मध्यपूर्व एक पटक फेरि ठूलो युद्धको घानमा पर्ने सम्भावना बढेको छ, किनभने इजरायल इरानमा सैन्य कारवाही गर्न पूर्ण रूपमा तयारी अवस्थामा रहेको अमेरिकी अधिकारीहरूले बताएका छन्। ट्रम्प प्रशासनले इरानसँग सम्झौता गरेर त्यसको आणविक कार्यक्रम सीमित गर्न खोजेको छ, तर अन्तर्राष्ट्रिय निरीक्षकहरूले इरानले युरेनियम समृद्धि हतियार स्तरको नजिकै पुर्याइरहेको बताएका छन्। वार्ता नाजुक अवस्थामा रहेको र दुवै पक्ष सम्झौताको कति नजिक छन् भन्ने स्पष्ट नभएको बताइएको छ। ट्रम्पले इरानले कुनै पनि युरेनियम विकास नस्वीकार्ने बताएका छन्। इरानी नेताहरूले अमेरिकाका शर्तहरू नमान्ने बताएका छन्। बुधबार क्यानेडी सेन्टरमा भएको कार्यक्रममा ट्रम्पले इरानको बारेमा कुरा गर्दै पत्रकारहरूलाई भनेका थिए, अमेरिकीहरूलाई क्षेत्र छाड्न सल्लाह दिएको छ किनभने त्यो खतरनाक ठाउँ हुन सक्छ। हामीले के हुन्छ भनेर हेर्नेछौँ। उनले अमेरिकाले इरानलाई आणविक हतियार विकास गर्न नदिने बताए। इजरायली अधिकारीहरू र व्हाइट हाउसका प्रवक्ताहरूले यसबारे कुनै पनि टिप्पणी गर्न मानेनन्। वर्षौंदेखि इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहु इरानसँग कुनै पनि सम्झौताप्रति गम्भीर आशंका व्यक्त गर्दै आएका छन्। सन् 1979 को इरानी क्रान्तिपछि यी दुई देशहरू बीच टकराव छ। नेतान्याहुको कार्यकालले इजरायलले इरानको आणविक कार्यक्रम रोक्न असंख्य खुला र गोप्य अभियानहरू चलाएको बताएको छ। गत महिना उनको प्रशासनले इरानी शासनसँग वार्ता जारी राखेको अवस्थामा ट्रम्पले नेतान्याहुलाई इरानमा आक्रमण नगर्न सार्वजनिक रूपमा आग्रह गरेका थिए। यता इरानले आफ्नो छिमेकी देश इराकमा रहेका केही अमेरिकी लक्ष्यहरूमा प्रतिशोधात्मक कारवाही गर्न सक्ने अमेरिकाले अनुमान गरेको छ। यही कारण अमेरिकाले बुधबार केही अमेरिकी नागरिकहरूलाई इराक छाड्न सल्लाह दिएको बताइएको छ। अमेरिकी विदेश मन्त्रालयले क्षेत्रीय तनाव बढेको हुनाले इराकमा तैनात गैर आपतकालीन सरकारी कर्मचारीहरूलाई निस्कन आदेश दिएको हो। अमेरिकाले बागदादमा तैनात अमेरिकी दूतावासका कर्मचारीहरू र उनीहरूका आश्रितहरूलाई सुरक्षा जोखिम बढेको भन्दै फिर्ता बोलाउने निर्णय गरेको हो। अमेरिकी सरकारले मध्यपूर्व क्षेत्रबाट अनावश्यक कर्मचारीहरू निकाल्ने निर्णय गरे पनि यसको कारण स्पष्ट भएका छैनन्। अमेरिकी रक्षा विभागका एक अधिकारीले यो कदम मध्यपूर्वमा विकसित हुँदै गएको तनावको प्रतिक्रियामा गरिएको बताएका छन्।